छ? शैतानले हाम्रो विश्वास खोस्न प्रयोग गर्ने अस्त्र शस्त्र भनेको पीडा हो। पीडा नै त्यस्तो अस्त्र शस्त्र हो जुन शैतानले हाम्रो विरुद्ध प्रयोग गर्ने गर्दछ। उसलाई हाम्रो ज्यानको हेरचाह नगरेको मनपर्छ, किनभने त्यसले हाम्रो शारीरिक राज्यमाथि प्रहार गर्न शैतानलाई सजिलो बनाइदिन्छ अनि त्यसले हामीमाथि रोग र अस्वस्थताले हिर्काउँछ, सकेसम्म प्रहार गरिरहन्छ। तर त्यसले दिने चोट त्यति मात्र होइन, त्यसले तपाईँको मनमा प्रहार गर्न पायो भने त्यसले काम गर्ने छैन, अनि तपाईँको पेसामाथि प्रहार गर्न पायो भने त्यसलाई ज्यादै खुसी हुन्छ। त्यसले तपाईँको जीवनमा कुनै पनि प्रकारको क्षति पुर्याउन सक्छ। त्यस्तो केही गर्छ जसले चोट पुर्याउँछ। आज बिहान मेरो एकजना साथीले भन्दै थिए कि आज मेरो सन्देशमा धेरै ठुलो ध्यान दिन्छ जस्तो लाग्दैन, किनभने म पीडाबारे प्रचार गर्दैछु। जे भए पनि तपाईँले यस्तो खालको कुरा सुन्न जरुरी छ। पीडा भनेको के हो बुझ्न जरुरी छ। तपाईँको जीवनमा यो कहाँनिर आउँछ भन्ने कुरा बुझ्न जरुरी छ अनि त्यससित जुझ्न जान्नु पर्दछ, किनभने तपाईँले त्यसले अझ राम्रो बनाउनेछ अनि शक्तिशाली बनाउनेछ यदि तपाईँले यसबारे सबै कुरा बुझ्नुभयो भने। आमेन। यसकारण शैतानले हामीलाई पीडाद्वारा नाश गर्न चाहन्छ, योजना बनाएको छ। त्यो हाम्रो विश्वास नष्ट गर्न चाहन्छ, मैदान छोडेर भाग्न चाहन्छ। त्यो चाहन्छ हामीले परमेश्वर खराब छ भनी सोचोस्। परमेश्वर कहिलेकाहीँ केही अवधिको लागि केही यस्तो कुरा अनुमति दिनुहुन्छ ताकि उसले यसमा केही गर्न सकोस् अनि हामीले यो कुरा बुझ्न सक्दैनौँ। तर हामीले परमेश्वरको समयको तालिकाको भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ। बाइबलको पहिलो पत्रुस 4:12 लेखेको कुरा, परमेश्वर हाम्रो विश्वासको स्तर जाँच्नुहुन्छ हामीलाई मन नपर्ने कठिन कुराहरूद्वारा जुन हामीमाथि घट्ने गर्दछ। अब हेरौँ पहिलो पत्रुस 4:12। कसै न कसैले आज मलाई सघाउनै पर्छ, धेरै मध्ये कोहीले पनि। आमेन। धेरैजना मध्ये तपाईँ एकजना। प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै यो अवस्था असहज र अज्ञात ठहरिए तिमीहरू छक्क नपर। यस्तो कुरालाई भाग्य पनि नसोच्नुहोला। यो त तपाईँहरूको स्तर मापनको लागि हुने गर्दछ। तपाईँहरूमध्ये यहाँ अहिले कतिजना जाँचको समयमा हुनुहुन्छ? ठिक छ। अब यसो भए तपाईँले यो जाँच पास गर्नुपर्छ, किनभने यस्तो गर्नु भएन भने तपाईँले फेरि गर्नुपर्नेछ। परमेश्वरको बारेमा रमाइलो कुरा हो। तपाईँहरूले यस्तो जाँच दिइरहनु पर्नेछ बारम्बार बारम्बार बारम्बार, जबसम्म पास हुनुहुन्न तबसम्म। त्यसपछि तपाईँलाई पास भइसक्नुपछि पनि यस्तो लाग्न सक्छ, एउटा सकियो अर्को सुरु भयो। कहिलेकाहीँ पुनः ताजगीको कोर्स गर्नुपर्ने हुन्छ ताकि तपाईँले राम्ररी सबै कुरा बुझ्न सकोस्। चोट लाग्छ। अब म चाहन्छु कि अबको केही समय ध्यान दिएर सुन्नुहोस्। तपाईँले बुझ्न जरुरी छ, पीडा जब हुन्छ जब हामीलाई सहनुको सट्टा यसबाट भाग्न खोज्छौँ। पीडा पनि धेरै रूपमा हुने गर्दछ। मानसिक पीडा, मानिसले चोट पुर्याउँदाको भावनात्मक पीडा। यदि तपाईँ असाध्यै असुरक्षित हुनुहुन्छ, तपाईँको दिल तोडिएको छ भने भावनात्मक पीडा हो। तपाईँ बिरामी पर्नुहुँदा शारीरिक पीडा, जागिर खोसिनु, केही कुरा खोसिनु, कसैले बहिष्कार गर्नु, आलोचित हुनु, मानिसले तपाईँको बारेमा झुटो बोल्नु, कसैले तपाईँमाथि गलत व्यवहार गर्नु, तपाईँको हातबाट काम खोसिनु जस्ता काम हुँदा पनि तपाईँ वास्तविक इसाई नै बनिरहने निर्णय गर्नुहुन्छ र परमेश्वरको न्यायको प्रतीक्षामा बस्नुहुन्छ। के यस्तो गर्न गाह्रो हुन्छ? जब तपाईँले केही कुरा गर्न खोज्दा सोच बनाउनु हुँदा परमेश्वर भन्नुहुन्छ, तिमी मेरो प्रतीक्षा गर। हामीलाई सबभन्दा गाह्रो लाग्ने समय यही हो, किनभने हामी कसैलाई केही भन्न चाहन्छौँ, तपाईँहरू तिनीहरूलाई तिनीहरूकै ठाउँमा राख्नुहोस्, निर्णय गर्नुहोस्, हो कि होइन? तर पीडाको वास्तविक अर्थ भनेको चाहे जस्तो नहुनु हो अनि यस्तो हुन दिनु हो, सहज हो वा भोग्नु हो। उदाहरणको लागि पहिलो कोरिन्थी 6:7 पावलले मण्डलीका सदस्यलाई सच्याउने प्रयत्न गरे, किनभने तिनीहरूले एक अर्कामाथि मुद्दा ल्याए। र उहाँले भन्नुभयो, तिमीहरूले अन्याय किन नसहनु, एउटाले अर्काको विरुद्ध मुद्दा लडिरहनु भन्दा। अब हेर्नुहोस् आजको हाम्रो समाजमा हरेक क्षण यस्तो भइरहन्छ जुन हामीलाई मन पर्दैन वा हरेक क्षण अप्रिय वा अन्याय भइरहन्छ। हामी कसैको बाटोमा तगारो बन्छौँ, त्यसमाथि मुद्दा हाल्छौँ। र साँच्चै भन्नुपर्दा आजको संसारमा हामीले आर्थिक मन्दी भोग्नु परेको कारण पनि यस्तै खालको हो, मुद्दा मामलाले गर्दा नै हो। र बिमा पनि अहिले महँगो हुँदै गइरहेको छ अनि कसले कति बिमा रकम पाउनेछ यदि कसैमाथि मुद्दा दायर गर्यो भने। यो सुन्दा आश्चर्य लाग्न सक्छ, हामीले भोगिरहेको कतिपय समस्याहरू हट्न सक्थ्यो यदि हामीले बाइबलमा लेखेको कुरामा ध्यान दियौँ भने। एकजना व्यवसायी मित्रले आफ्नो व्यवसाय बदल्नु पर्यो किनकि उसले आफ्नो व्यवसायको लागि भाडामा लिइराखेको घर धनीले एउटै खालको व्यवसायको लागि अब उपरान्त घर भाडा नदिने करार भइरहेको रहेछ र अझै उसले त्यो ठाउँ छोड्न साथ अर्को इसाई भाइले भाडामा लिए त्यही खालको व्यापारको लागि यो जानी जानिकन पनि घरबेटीले त्यो ठाउँ उसलाई भाडामा दिँदैन। थाहा छ, अब भन्नुपर्ने पहिलो कुरा यो हो कि अब के उसले केही गर्न सक्छ? के उसले त्यसमाथि मुद्दा दायर गरी क्षतिपूर्ति भराउन सक्छ? मेरो श्रीमानले भन्नुभयो यस्तो गर्नु पाउँदैन, एउटा इसाईले गर्ने कामै होइन। अब यो भन्दिनँ। के यस्तो कहिले हुँदैन? मेरो विचारमा यदि कसैले गम्भीर रूपमा हेलचेक्राइ गरेको छ भने यो महत्त्वपूर्ण हुन्छ कि तिनीहरूले त्यस्तो गर्न नदिन तत्काल पाइला चाल्नुपर्छ। तर मेरो विचारमा तपाईँहरू पनि यो कुरामा सहमत हुनुहुन्छ होला कि यो क्षेत्रमा धेरै मूर्खतापूर्ण काम हुन्छ। यदि त्यो रोकेन भने त्यसको मूल्य बढ्दै जानेछ, बढ्दै बढ्दै। र वास्तवमै पावलले भन्नुभएको छ कि तिमीहरूले अन्याय नै किन नसहनु अनि म प्रति भरोसा गर्नु, परमेश्वरमा भरोसा गर्नु। तपाईँलाई यो आपतबाट निकालिदिनुहोस् अनि तनावबाट मुक्ति गरिदिनुहोस् र तपाईँले गरिरहनु भएको सबै थोक भइरहोस्, चाहे त्यो लामो होस् वा छोटो नै किन नहोस्। यदि म कसैको पसलमा गएँ र मेरो हिल अग्लो भएकोले गर्दा खुट्टा धर्मराएर लडे भने गल्ती त्यसको हुँदैन र यो मेरै ठुलो गल्ती हो कि मैले यसो जुत्ता लगाउन नहुने ठाउँमा लगाएँ। आमेन। त्यसैले कहिलेकाहीँ अरूप्रति दुर्व्यवहार वा चोटमा परे पनि परमेश्वरको न्यायको लागि पर्खिनु नै राम्रो हुनेछ अरू थोक केही गर्नुभन्दा, किनभने आजको संसारमा गर्न सक्ने सबैभन्दा लोकप्रिय कुरा नै यही हो, यही। आमेन। म एकजना पास्टरलाई चिन्दछु जसको छोरालाई यस्तो आसनमै करेन्टले समात्यो, आसनको प्लेटफर्ममा। तिनीहरू नयाँ चर्च बनाइरहेका थिए। वायरिङको ठेकेदारले गर्न नहुने काम गरेका रहेछन्। केही ठाउँको केही कुरा झिकिराखेका थिए जुन गर्नु हुँदैन थियो, त्यसले गर्दा समस्या निम्त्यो। र थाहा छ पहिलो प्रतिक्रिया के हो? त्यसमाथि मुद्दा हाल्नेछौँ, हामी यो गर्नेछौँ, यो गर्नेछौँ, त्यो गर्नेछौँ। र परमेश्वरले भन्नुभयो त्यस्तो केही नगर, त्यस्तो केही नगर, तिमीहरूले यो ममा छोडिदेऊ, यसलाई मलाई केही गर्न देऊ। मैले गर्नुपर्ने काममध्ये कठिन काम यही नै हो। मलाई सुन्नुहोस्, धेरै कठिन हुन्छ जब तपाईँले सोध्नुहुन्छ कि कसैको लागि केही कुरा फर्काउनु छ, हो कि होइन? मैले प्रचार गरेको भन्दा तपाईँले राम्रो सुन्नुभएको छ। यो धेरै कठिन हुन्छ जब तपाईँले यो सोच्नुहुन्छ कि कसैलाई केही कुरा फर्काउनु छ, तर तपाईँले अझै पनि यसमा धेरै थोकको निर्णय गर्नुहुन्छ। यो कुरालाई मैले राम्ररी हेरेँ, त्यसपछि मैले यस्तै हुनुपर्छ भनेर परमेश्वरमा भरोसा गर्नुपर्छ। अब फेरि सुन्नुहोस्, मैले भन्न खोजेको होइन मुद्दा मामिला भनेको नराम्रो मात्रै हुन्छ। मैले यति मात्र भन्न खोजेको, कहिलेकाहीँ हामीले यस्तो गर्नुपर्ने अवस्था आउँछ कि तपाईँलाई थाहा छ परमेश्वरले यसमा धेरैभन्दा धेरै राम्ररी गर्नुहुन्छ। तपाईँले यस्तो काम गर्नुहुँदा सामान्यतः वर्षौँ लाग्न सक्छ। तपाईँको एउटा आवरण खोल्न उत्साहित गरेको मात्र हुँ। आमेन। ल ठिक छ। अब पावलले भन्नुभएको अर्को कुरा म तपाईँहरूलाई सुनाउँछु। दोस्रो कोरिन्थी 4:8। यदि तपाईँलाई परमेश्वरको लागि केही गर्न खोज्नुहुन्छ भने तपाईँले चोट मात्र पाउनुहुनेछ। तपाईँहरूको उत्साहको लागि धन्यवाद। दोस्रो कोरिन्थी 4:8। हामी सबैतिरबाट कष्टित छौँ, सबैतिर समस्या र दबाब छ, तर खिचिएका छैनौँ।
अन्यलमा परेका छौँ। म तपाईँलाई एउटा कथा सुनाउँछु अन्यलमा परेकाहरूको बारेमा। अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताएका छौँ, पीडित अनि कठिनाइमा तापनि त्यागेका छैनौँ, एक्लै उभिन प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। पावलले धेरै कठिन समयहरू देखे। हो, म अहिले सभामा छु, बत्ती बल्छ, अहिले सारा संसार घुम्नु छ अनि थाहा छ सबैजना ताली बजाउँछन् र म हर्षित हुन्छु। तर एउटा कुरा भन्न चाहन्छु कि यो सधैँ यस्तै रहँदैन। मलाई राम्ररी याद छ कि मैले सेवकाईको थालनी गर्दा अघिल्तिर आएर मान्छेले यसो भन्ने गर्थे, तिमी कहाँबाट आयो, तिम्रो नाम के हो, कहिले सुनेका छैनौ। म भन्थेँ म फलाना ठाउँबाट आएको हुँ, तर तपाईँ चाहनुहुन्छ म त्यही रहूँ। परमेश्वरसित बोलचाल हुन नपाएका दिन सजिला थिएनन्। जब तपाईँ विश्वास गर्नुहुन्छ, बोलावट भएको छ, तपाईँको जीवनमा केही यस्तो भएको छ जुन नआउनु पर्ने थियो, तपाईँलाई परमेश्वरमा विश्वास गर्नुहुन्छ उपलब्धिको लागि, चमत्कारको लागि र सबै पाइरहेका छन्, तिनीहरूले भने केही पाउनु भएको छैन। यो कठिन वर्ष मानिनेछ। म तपाईँलाई केही भन्छु, यदि तपाईँले त्याग्नु भएर भाग्नुभयो भने गर्न सक्ने भनेको पछि हट्नु मात्रै हो। तर यदि तपाईँ अघि बढिरहनु भयो, बिहान हामीले गएको गीतमा जस्तै तपाईँको तगार हट्दै जानेछ अनि विजेता बन्ने बाटोतिर लम्किनुहुनेछ। अनि यस्तो कुराहरू भइरहँदा के हुन्छ त? हरेक पटक तपाईँहरू यस्तो समयमा रहनुहुँदा त्याग्ने गर्नुहोस्, यो क्षेत्रमा आफ्नो मसल बनाउनुहोस् ताकि तपाईँको अगाडि पछाडि केही नहोस्। तपाईँको सामु फेरि यस्तो भयो भने अर्को पटक यस्तो हुँदा तपाईँलाई यस्तै अप्ठ्यारो पर्ने छैन जति कि पहिलोपल्ट हुँदा खराब महसुस भएको थियो। फेरि पछि त्यस्तो भयो भने तपाईँलाई त्यति असहज हुने छैन जस्तो कि दोस्रो पटक असहज भएको थियो। अनि छिट्टै नै यो क्षेत्रमा तपाईँले प्रशस्त अनुभव बटुलिसकेको हुनेछ। त्यस्तो तपाईँलाई धेरैपल्ट भइसकेको हुनेछ। त्यसैले शैतानलाई भन्न सक्नुहुन्छ कि अब तिमी आफै थकित हुन्छौ, तिम्रो दिन शुभ रहोस्, किनकि मलाई अब त्यस्तो केही महसुस हुँदैन। आमेन। धेरै वर्ष अगाडि मेरो सहरका मिडियाहरू म प्रति खनिएका थिए र त्यसको अन्त केही नराम्रो भएर मेरो विचारमा त्यो पत्रिकाको 13 पेज जति थियो र यस्तो थियो, यानि कि यो कुराले अर्कै मोड लिन पुग्यो र सूचीमा भएका कतिपय कुरा झिक्यो अनि त्यहाँ लेखिएका प्रशस्त कुराहरू हटाइसकेपछि त्यसको पूर्ण रूप अर्कै हुन पुग्यो र तिनमा राखेको सबै जस्तो चित्रहरू अनि राख्न खोजेका सबै चित्रहरू एक दुईवटा एउटामा कसैले भेटी चढाउने बाकसमा केही हाल्दै थिए र यसको सन्देश थाहा छ तपाईँलाई? र मेरो चाहिँ फोटो यस्तो थियो कि यस्तो। र त्यति मात्र होइन, जसले हामीसित यस्तो गरे तिनीहरू हामीप्रति इमान्दार थिएनन्। तिनीहरूले हाम्रो शाखाको मिसनको लागि केही गर्न चाहन्छौँ भनेका थिए र हामीले तिनीहरूमाथि भरोसा गरौँ र यो राम्रो निर्णय थिएन। तर छोटकरीमा भन्यो भने म एक दिन कफी पिउन स्टारबक्समा गएको थिएँ, त्यहाँ सब भएको थियो र मलाई अप्ठ्यारो भयो। त्यो मेरो लागि ज्यादै कष्टदायक थियो अनि मेरो भावनाको लागि पीडादायक थियो। हे परमेश्वर, त्यति बेला म भन्न चाहन्थेँ यो त कुनै अर्थ नै रहेन, यो त राम्रो भएन। मानिसहरूले तपाईँको न्याय गर्नेछ, आलोचना गर्नेछ, तिनीहरूले तपाईँको बारेमा केही जानेका छैनन्। मानिसहरू तपाईँसित ईर्ष्या गर्छन्, तिनीहरूले यो जान्दैनन् तपाईँलाई के भएको थियो। मानिसहरू थाहा छ म यस्तो थिएँ कि मलाई यस्तो भयो कि हो, यानि कि मलाई यस्तो भयो कि कैयौँ दिनसम्म मलाई रिस उठिरह्यो। र हामीले भित्री सहर पायौँ, हामीले त्यही सहरको छेउमा मानिसको साथ पायौँ, तिनीहरूलाई मद्दत गर्ने कोसिस गऱ्यौँ। त्यहाँ हामीसित बेसियाहरूको जमात थियो, तिनीहरूले हाम्रो महिला कार्यक्रममा सहभागी भए। हामीले तिनीहरूको पुनर्स्थापनाको प्रयास गऱ्यौँ। तिनीहरू मलाई प्रेम गर्थे र भन्थे हामीसित अझै पुरा सडकको साथ छ, हामी त्यहाँ गएको हेर्न चाहन्छौँ। म के भन्छु भने तिनीहरू साँच्चै नै गरमिर थिए र म चाहन्थेँ कि जाऊ, तर मैले यस्तो भन्नु पर्यो कि होइन, हामी जाँदैनौँ, हामी यसलाई परमेश्वरको हातमा छोडिदिन्छौँ। अनि म प्रार्थना गर्दथेँ, परमेश्वर, हे परमेश्वर, तिनीहरूलाई आशिष दिनुहोस्।
यानि थाहा छ, धेरै लामो नबनाऊ। यो चाहिँ केवल म यो भन्न सक्दिनँ कि कति पीडादायक छ यो, यस्तो कि तिनीहरूले तपाईँसित झुट बोल्दैछ थाहा पाउनुहुनेछ, तिनीहरूको भनाइले सबैको रायमा असर पार्नेछ, तर तपाईँले यसमा केही पनि गर्न सक्नुहुने छैन। थाहा छ, मेरो टेलिभिजन कार्यक्रममा जान सक्थेँ, आफैको प्रतिरक्षा गर्ने कोसिस गर्थेँ, तर भन्नुपर्दा यसले कुनै भलो गर्दैन थियो। यसुले कहिले आफ्नो प्रतिरक्षा गर्नु भएन, उहाँले कहिले आफ्नो लागि न्याय गर्नु भएन। र मुख्य कुरा के हो भने मानिसले कि त अभिषेकमाथि भरोसा गर्नेछ र तिनीहरूको फलमाथि, तिनीहरूलाई तिनीहरूको फलको आधारमा चिनिनेछ, समाचारको होइन। खैर छोड्नुहोस्, तपाईँले सुन्नुहुने प्रत्येक कुराहरूमा साह्रै होसियार रहन जरुरी हुन्छ। त्यसैले मैले विश्वास गर्नु पर्थ्यो कि परमेश्वरले सब ठिक पार्न सक्नुहुन्थ्यो। र मुख्य कुरा यो कि लामो समयसम्म जे घटित हुन्छ त्यसले विकासमा असर पार्छ, किनकि धेरै मानिसहरू उत्सुक हुन्छन्। वास्तवमा हुने त्यही हो, यानि कि तिनीहरू भनेको हामी यस्तो नखरमाउली आइमाईलाई हेरिरहेका छौँ, तिनीहरूले भन्नु चाहिँ हेरिरहेका छौँ। अनि छिटै नै थाहा छ परमेश्वरको प्रेम र परमेश्वरको अभिषेक मानिसहरूसम्म पुग्नेछ र हाम्रो मिनिस्ट्री वास्तवमा विकास हुन थाल्यो। चर्चले जब दुःख पाउँछ तब मात्र हुर्कन सक्छ। तपाईँले पनि जब दुःख पाउनुहुनेछ तब हुर्कनुहुनेछ। तर त्यसको अर्थ यो होइन कि यो सब हुँदा तपाईँलाई पीडा नै नहुने होइन। तपाईँले मेरो कुरा सुनिरहनु भएको हो? पावललाई थाहा थियो कि तिनीहरू त्यो पीडाबाट मुक्त हुन सक्थे। दोस्रो कोरिन्थीमा लेखेको छ, उहाँलाई यो सबबाट छुटकारा पाउन कति सजिलो हुन्थ्यो होला। सहर छोड्नु पर्थ्यो। म वास्तवमा सोच्थेँ अर्को सहरमा सर्ने बारे। म सोच्थेँ मलाई यो सहर मन पर्दैन। मैले देवलाई भने, कि हामी अर्को सहरमा सरौँ जहाँको मानिससँग केही विवेक होस्। मलाई साह्रै रिस उठेको थियो। मलाई देवले भन्यो आफ्नो चिन्ता छोडिदियो। मैले भने तिम्रो तस्बिर छापेको होइन। उसले भन्यो तिमी मेरो श्रीमती हो, यसले असर गर्छ। मैले भने तर तिम्रो कुरा गरिरहेको छैन। हो, मलाई असाध्यै रिस उठेको थियो। अर्को पटक यसो हुँदा मलाई रिस उठ्यो, तर त्यति उठेन जति पहिलो पटक उठेको थियो। र अन्तिम पटकमा यस्तो भयो, मैले सोचेँ तिमी आफै थाक्नेछौ तिमी। कि त मानिसले मसित प्रेम गर्छन्, भरोसा गर्छन् र गरेनन् भने पनि म अवकाश पाउने उमेरको भइसकेँ, त्यसैले आफ्नो निराकरण गर्नुपर्छ। आमेन। मेरो विचारमा म यस्तो बिन्दुमा पुगेको छु जहाँ पावल पुगेका थिए र उसले भने मैले मेरो शरीरमा परमप्रभु येशू ख्रीष्टको चिन्ह कोपेको छु, अब उपरान्तदेखि कसैले मलाई बाधा पुर्याउन सक्दैन, किनभने म यस्तो कुराप्रति कुनै चासो राख्दिनँ। म मेरो हृदयबारे जान्दछु, म जान्दछु। यदि तपाईँले आफ्नो हृदयबारे जान्नुभएको छ भने, परमेश्वरसित सम्बन्ध छ भने, इमान्दार हुनुहुन्छ भने तपाईँले अरू जसले जे भने पनि कुनै चासो राख्नुपर्ने छैन। तिनीहरूले जे गरे पनि वा नगरे पनि, तिनीहरूले स्वीकृति बहिष्कार गरे पनि तपाईँले न्यायको दिनको लागि कसैको अगाडि उभिनु पर्ने छैन। आमेन। अब म चाहन्छु तपाईँले सुन्नुहोस्, पीडा तब हुन्छ जब तपाईँ आफूले नचाहँदा नचाहँदै पनि अर्को खातिर त्यो ठाउँमा बसिरहनु हुनेछ। पीडा तब हुन थालेछ जब तपाईँ आफूले नचाहँदा नचाहँदै पनि अर्को खातिर त्यो ठाउँमा बसिरहनु हुनेछ। पावलले मानिसहरूको उहाँको सन्देश चाहिन्छ भनेकोले त्यही बसिरहे। तिनलाई त्यहाँबाट जान सजिलो हुन सक्थ्यो, तिनले पीडाको भय छोड्न सक्थे, तर तिनले पीडा भोगिरहे ताकि तिनीहरूले केही प्राप्त गर्न सकोस्। अब म के कुरा भन्छु, हरेक कुराको जन्म हुन्छ, कसैले त्यो जन्मको पीडा भोग्नु पर्दछ। कसै कसैले सेवकाईमा त्यस्ता महिलाहरू पनि थिए जो मभन्दा सार्वजनिक सेवकाईमा गए र मेरो लागि बाटो मिलाउँदै गए। तर मैले आरम्भ गर्दा यो कुरा सामान्य मानिन्थ्यो कि पुरुषहरू मेरो सभाको बीचबाट उठेर जान सक्थे, एउटी महिलाको सभामा बस्दिनँ भनेर।
हो, यो त्यति कठिन थिएन थियो। तिमीले यस्तो गर्न मिल्दैन, तिमी त एउटै नारी हो, म किन गर्न सक्दिनँ? तपाईँले सोच्नुभयो होला परमेश्वरले मलाई बोलावट गर्नुहुँदा मेरो ज्यान कस्तो भयो होला भने। यानि कि तपाईँ आफैले यस्तो वर्षसम्म पनि गर्न सक्नुहुन्न यदि परमेश्वर नहुनु भएको भए। आमेन। र मैले यो क्षेत्रमा सब भएको छु, तर तपाईँहरूले अहिले बिउजिन सकोस् भन्नको लागि मैले धेरै मूल्य चुकाएको छु अनि परमेश्वरको वचन बाँडेको छु। र देवले हाम्रो देशको बारेमा कुरा गरे जस्तै मलाई स्वीकार गरियोस् भनेर, जस्तो कि हाम्रा पूर्वजले हाम्रो लागि गरेका थिए, धेरै मूल्य चुकाए। हाम्रा हरेक स्वतन्त्रतामा कसै न कसैले मूल्य चुकाएकै हुन्छ, त्यो हाम्रो लागि हो। र अहिले परमेश्वर हामीबाट यो मूल्यको आशा गर्दै हुनुहुन्छ। उहाँले हामीलाई जहाँ राख्नु भए पनि हामी त्यहीँ बसेर मूल्य चुकाओस् र उहाँले भन्नुभएछ र हामीले गरोस्, चाहे त्यो सहज होस् या असहज, चाहे त्यो समयमै होस् वा असमयमा, सुविधायुक्त होस् वा असुविधायुक्त होस्। म तपाईँलाई थप्पड हान्न चाहन्छु। यदि तपाईँ एकजना मात्र यहाँ विश्वासी हुनुहुन्छ भने तपाईँले छोडेर जान चाहनुको एउटै मात्र कारण भनेको तपाईँको सहजता हुन सक्थ्यो, किनकि तपाईँलाई छटपटी हुन सक्छ। त्यसैले हामी छोडेर जान खोज्छौँ, मानिसलाई अँध्यारोमै राखी तिनीहरूलाई मर्न दिन्छौँ, नर्कमा पठाउँछौँ, ताकि हामीसित यसरी कसैले भोजन गर्न सकोस्। अब आउनुहोस्, म राम्ररी प्रचार गरिरहेको छु होइन त? तपाईँलाई लाग्ला कि आराधना समूहमा हुनुपर्थ्यो तर राखेनन्, त्यसैले तपाईँलाई रिस उठिरहेको छ भन्नुहुन्छ, म गएँ। किन यस्तो मूर्खता गर्नुहुन्छ? यदि तपाईँ क्रोधित भई हिँड्नुभयो भने अर्को ठाउँमा पनि क्रोधित रूपमा प्रवेश गर्नुहुन्छ र त्यहाँ पनि केही काम हुनेवाला छैन। तपाईँ आफ्नो ओठ बन्द राख्नुहोस्, चुप लाग्नुहोस्, परमेश्वरले गर्नुहुनेछ। बढुवाको लागि पर्खिनुहोस् र उहाँले तपाईँको बढुवा गर्नु भएन भने तपाईँले सोच्दा राम्रो हुनेछ, किनभने यदि तपाईँ आफूलाई कतै राख्नुहुन्न भने आफूलाई त्यही कायम राख्नुपर्नेछ। आमेन। यहाँ धेरै पवित्र वचन छन्। परमेश्वरले पावललाई प्रश्न पार्नु भएको छ कि प्रेरितको रूपमा कति पीडा खप्नुपर्छ। वाउ। दोस्रो तिमोथीमा लेखेको छ कि गलत सतावट पनि हामीले सहनुपर्छ। हामी गलत सतावटमा परिरहँदा दयालु बन्नुहोस्, शान्तिसित प्रेम गर्नुहोस्, क्षमा गर्नुहोस् र धैर्य राख्नुहोस्। दोस्रो तिमोथी 3:12 लेखेको छ, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउने इच्छा गर्ने सबैजना सतावटमा पर्ने नै छन्। तपाईँले सही काम गर्ने निर्णय गरे पनि शैतानले तपाईँको लागि रातो गलैँचा बिछाउने छैन। आमेन। तपाईँले प्रेम गरेको मानिस तपाईँको विरुद्ध आउन सक्छ। कहिलेकाहीँ के यस्ता मानिस पनि तपाईँको विरुद्ध लाग्न सक्छ। तपाईँलाई कुरा पत्ता लगाउन गाह्रो पर्छ, तिनीहरू तपाईँसित किन खुसी हुन सकेनन्, यो यस्तो कि। तर मैले सोचेँ कि तिमी त थाहा छ, यदि मान्छेसित तपाईँको कुनै सम्बन्ध नै छैन भने शैतानले तपाईँलाई सताउन सक्ने छैन। तिनीहरूसित रिसाउन बन्द गर्नुहोस् र शैतानसित रिसाउनुहोस्। शैतानले यस्ता मानिसहरूको कमजोरी खोजिरहन्छ जससित तपाईँ काम गर्न मन पराउनुहुन्न। तिनीहरूले त चाल पाएको पनि हुँदैन, तिनीहरू किन प्रयोग भइरहेका छन्। हाम्रो युद्ध मासु र रगतसित होइन, सिद्धान्त अनि शक्तिहरू र उच्च स्तरमा हुने दुष्टाइ विरुद्ध हो। आमेन। तपाईँहरूमध्ये कतिजनालाई यो थाहा छ कि तपाईँको विवाह यस्तो मानिससँग भएको छ जसको कमजोरीले तपाईँलाई क्रोधित बनाउन सक्छ र शैतानले हर प्रयास गरिरहन्छ, तपाईँ बाँचिरहेको जीवन बिगार्न खोज्नेछ, यस्तो खालको काम गर्नेछ। सुन्नुहोस्, तिनीहरूले त्यस्तै खालको काम सुरु गर्नेछ जुन पहिले कहिले गरेका थिएनन्। तर तपाईँलाई यस्तो हुनेछ कि हे परमेश्वर आज होइन, हो कि होइन? म सत्य बोलिरहेको छु। आज हामी तपाईँको लागि प्रस्तुत गर्दछौँ परमेश्वरको वचनको सामग्री, जुन नयाँ कुरा होइन, हामी हरेक दिन गर्छौँ। मलाई यस्तो गर्दा राम्रो लाग्छ किनभने परमेश्वरको वचनले मेरो जीवन परिवर्तन भएको हो र तपाईँको पनि परिवर्तन हुनेछ। परमेश्वरको वचन भनेको तपाईँको आत्मिक भोजन हो र तपाईँलाई हरेक दिन शारीरिक भोजन चाहिए जस्तै आत्मिक भोजन पनि चाहिन्छ।
आज हामी प्रस्तुत गर्दछौँ मेरो प्रचार सामग्री What the Devil Doesn't Want You to Know, र यो तपाईँले चारवटा अडियो वा दुईवटा डिभिडीमा पाउनुहुनेछ।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।
यसरी अघि बढेका हातहरू सबै साथीहरू र साझेदार मानिनेछन् जोइस मायर मिनिस्ट्रिजको।